सबैजनालाई। अहिले चाहिँ हामी झाप्रेमा छौँ। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी झाप्रेमा छौँ। एकदमै सुन्दर बिहानीको मजा लिइरहेका छौँ। पिके पिक ट्रेकको क्रममा हामी चाहिँ अहिले झाप्रेमा छौँ र झाप्रेबाट हामी चाहिँ बेस क्याम्प जाने तयारीमा छौँ। हामी चाहिँ चिया नास्ता गर्ने क्रममा छौँ। यहाँ चाहिँ हाम्रो दुर्गा सर हुनुहुन्छ।
हेलो हेलो, गुड मर्निङ हजुर, एकदम ठिक छ।
दुर्गा सर, कस्तो छ?
आज हामी झाप्रेमा छौँ। सगरमाथा कस्तो दामी देखिरहेको छ यहाँबाट, सबभन्दा राम्रो कुरो है।
सगरमाथा एकदमै
माथि नाम चाहिँ पुग्नु नपर्ने रहेछ, सगरमाथा हेर्न चाहिँ एकदम दामी रहेछ।
हजुर। अनि विनोद दाई,
ल हाम्रो
हजुर हजुर,
कस्तो भइरहेछ?
पिकेसम्मको यात्रा
एकदम रमाइलो भइरहेछ। अब यहाँ आउँदाखेरि एकदम स्वर्गको टुक्रा जस्तै ठाउँ रहेछ यो।
म त फर्स्ट टाइम होला यति लामो ट्रेक हिँडेको।
अब यो फर्स्ट टाइम हो मेरो। अब यहाँबाट सर्लक्क हेर्दा यो नेपालको माउन्टेन सबै देख्दो रहेछ।
हजुर।
अग्लो माउन्टेन के चाहियो होइन,
अब यहाँ झन् योभन्दा माथि पिके डाँडा पुगेपछि
झन् खतरा देखिने।
झनै राम्रो देख्ने होला। तर यो मौसम एका बिहानै चाहिँ राम्रो हुँदो रहेछ, हावा चलेपछि चाहिँ बादल तल तल फाल्दो रहेछ, माथिको चाहिँ राम्रो देख्दो रहेछ भ्यू। अहिले हामी
ओके ओके, कुन चाहिँ खाँदै हुनुहुन्छ?
चिया खाँदैछौँ।
यो त सुचिया हो, यहाँको ओरिजिनल लोकल चिया।
ओके ओके, यो चाहिँ एकदमै राम्रो हुन्छ। हिमाली भेगमा आउँदाखेरि सुचिया खान एकदमै मजा हुन्छ।
एकदम राम्रो, एकदम अर्ग्यानिक चिया यो चाहिँ।
ओके,
ल आज हामी पुग्ने होइन त बेस क्याम्प,
आज चाहिँ हामी बेस क्याम्प जाँदैछौँ।
हजुर, बेस क्याम्प।
रमाइलो हुनेछ यात्रा।
अहिले चाहिँ हामी झाप्रेबाट हाई क्याम्पतिर लाग्दैछौँ।
उकालो लाग्यो।
उकालो लाग्यो। अहिले कति बज्यो विनोद दाइ?
अहिले ठ्याक्कै अहिले 8:32।
9 बज्यो? 8:32। ल,
अनि त्यो देखाएको नेपाल के अथराइज दोस्रो भाषा चाहिन्छ ल भनेर दोस्रो भाषा जोइन गऱ्यो, भरे एक्जाम दिन भ्याएको।
नम्बर।
हेर्दै जानु लु। खै कहाँ जाने बाटो उसले भनेको के हो है, डाँडै डाँडा जानु भन्छ नि, त्यही हो क्या।
अघि भने यो बाटो।
भोलि जाने बाटो यो हामी आउने बाटो। यो खान्छ नि थाहा छ यो कस्तो मिठो हुन्छ जुनगिरी भन्छ हामी।
अँ, दुई टिपे भेडा नि ल्याउँदो रहेछ पछि।
त्यो भनेको चाहिँ ऊ रहेछ समर
यो सिजनमा बस्छ जस्तै।
बेला मात्रै रहेछ।
3272 ल ए 33 72 आमा।
हामी जाने बाटो चाहिँ यता यसरी। अहिले चाहिँ हामी 3300 मिटरको उचाइमा आइपुगेका छौँ। भ्यू चाहिँ अझै रमाइलो भइरहेछ, एकदमै सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर मिल्दै गएको छ।
50% स्टेप छ। पुग्नु भएछ। लारीमा लारीले भनेर
तर त्यो देउरालीबाट त लाब्जी त बिस्तारै दुई क्याम्प छ रहेछ होइन।
यिनीहरू त कुन आयो?
वाइट पिके
छोटो माने,
छोटो माने त कहाँ छ?
छोटो माने रे,
छोटो माने पिके हाफ।
ए छोटो माने भने यही हो।
अब त्यो कुन रहेछ हेर्नुपर्ने फेरि। अब
यो हेर्दा चाहिँ यो पिके नजिकै थियो यो अघि। त्यो होटलदेखि पिके हेर्दा कति नजिक थियो
अघिदेखि त्यहीँ कतै देख्छ त्यो।
अघि। हामी
ट्रेकिङ ट्रेल पनि अनि मजा हुन्छ।
दुईजना लाइन लाग्नु पऱ्यो। अनि यतिको खनिसकेपछि यसलाई गाडी स्टप गरिदिने
अनि अहिले माथि खुम्बुतिर त्यत्रो बाटो हिँड्ने बाटै अनि आउनु जाने हुन्छ मान्छे।
यतै छ है।
अनि
यो सब्जीको चाहिँ सुप खान पाए त रमाइलो हुन्छ।
यहाँ पनि टी हाउस थिएछ है पहिला,
लाइक उता लुक्ला म त पानी त ए अहिले पो छ त है।
पानी छैन र?
त्यही त नि।
यस्तोमा पानी कसरी खाने हो?
यो फलाममा हो नि, फलाम हो नि है।
फलाम
त्यो पछाडि कसरी अड्काएको छ यो? के अब कहाँ नेट जहाँ पनि एक्सेस छँदैछ क्या नि।
अनि त्यो ऊ हुने एटिएम हुने, अनि त्यहाँबाट पछि किताब पढेर दिने।
किताब होइन, त्यो पढेकै नोट गर्नु पऱ्यो। किताब ठ्याक्कै त्यसको भनेर त्यसको करिकुलम निकालेको रहन्छ।
अरे यो के गरे यो?
तालुङ
टक्लाङ यो खेलेको हो कि मुढो तानेको हो कि पिके
बोट चाहिँ टन्नै रहेछ है यो।
यो गाडी
गाडी आउँछ
गाडीको बाटो कुन चाहिँ हो?
उ यहाँबाट गएर त्यहाँ माथि जोडिन्छ।
यसको नाम जामा छ।
लामा होटल।
हाम्रो लन्च खाने ठाउँ हामी आइपुग्यौँ। अब अझै यहाँबाट कति 2 घन्टा अरे?
3 घन्टा
पर डाँडा यार।
झाप्रेदेखि हामी त 4-5 घन्टै लाग्यो क्या है, बढी लाग्यो क्या है।
लाग्यो नि। 8 साढेमा हिँडेको।
लाम्ची आइपुगेका छौँ। स्टुपा
अर्को पनि घर बनाउँदैछ।
बस्ने ठाउँ।
के हो यहाँ त के भएको यो?
यस्तो कन्टार जङ्गल पनि रहेछ।
घनघोर जङ्गलको बाटो हुँदै
अरे जङ्गल हेर्नु त कस्तो खतरा छ।
लामुचेबाट हामी चाहिँ हाई क्याम्पतिर लाग्दैछौँ।
क्यामेराले क्याप्चर गऱ्यो कि गरेन?
यो जता पनि घुम्छ भने चाहिँ कता घुम्छ? क्यामेरा त कता छ?
होइन यत्तिकै
मेरो साथीहरू,
क्यामेरा त म पछि पो रहेछ।
हो कि, तर जहाँ पनि घुम्छ। अब माथि चार्जर छैन भने धेरै नघुमाऊ। पिकेको बेस क्याम्पमा पुगिसक्यो, अब भोलि समिट गरेर आउने हो। अब बेस क्याम्प पुग्न चाहिँ 2 घन्टा लाग्छ अरे अझै। हाई यो उकालो चाहिँ हामीलाई 1 घन्टा लाग्छ।
बेस क्याम्प चाहिँ यो माथि देख्ने डाँडाको पछाडिपट्टि हो। अब लगभग आधा घन्टामा हामी पुग्न सक्छौँ त्यहाँ। सो हामी आज बिहान आएको ठाउँ चाहिँ त्यो बादलले छोपिसकेको छ। अहिले चाहिँ हामी पिके बेस क्याम्पमा आइपुग्न लागिरहेका छौँ। के पिके बेस क्याम्प हामी देख्न सक्छौँ त्यहाँ। अब केही मिनटमा हामी बेस क्याम्प पुग्दैछौँ। घाम पनि डुब्न लागिरहेको छ। त्यो माथि देखिने चाहिँ पिके पिक।
अब त नेटै देख्दैन, नेटै क्यान्सल।
देखि 4065 मिटरको उचाइमा अवस्थित यो पिके पिक चाहिँ एकदमै राम्रो। यो ठाउँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्न सक्छौँ। हेर्नुहोस् है, त्यो सबभन्दा पछाडिको ठाउँ चाहिँ पत्ताले। यो ठाउँबाट चाहिँ हामीले कञ्चनजङ्घा हिमाल पनि देख्न सक्छौँ। कञ्चनजङ्घा हिमाल चाहिँ विश्वको तेस्रो अग्लो हिमाल हो। त्यसै गरी मकालु पनि देख्न सक्छौँ। मकालु फिफ्थ हाइएस्ट माउन्टेन। त्यसै गरी लोत्से पनि देख्न सक्छौँ हामी।